हाराहारीको टाइममा यो कोलपुर चोकदेखि एकजना रिक्सा चालक उहाँलाई बसाएर लग्नुभयो। अनि उहाँले बसाएर लगिसकेपछि त्यो सामान चाहिँ रिक्सामै छुट्यो। उहाँ वैदेशिक यात्रा विदेशबाट आएको मान्छे र यहाँको सम्बन्धित प्रशासन, इलाका प्रहरी प्रशासन सबैसँग बुझ्दा त्यो सामान छिटै पाउन खालको माध्यम चाहिँ जुडेन। नजुडिसकेपछि उहाँहरू चाहिँ हामीद्वारा आएर यसरी हाम्रो टिम ख्याल गर्नु
ख्याल गरिनँ। उहाँले पैसा दिनुभयो, म त्यस पछाडि म गएँ भनेर भन्नुभयो। फेरि पैसाले कुराकानी गरेर म चलाएर म हिँडेँ।
हिँडिहाल्नु भयो,
मैले फेरि यहाँ केही पनि गरेन, म खुरुक्क घर गएँ।
सिधै घर जानुभयो।
म पछाडि घर गएर हेर्दाखेरि ब्याग पछाडि ब्याग आएर रहेछ। पछाडि बल्ल मलाई थाहा भयो कि म बिचमा झरेको भए पनि मलाई बर्बाद हुन्थ्यो, मैले ब्यागै देखाएको थिइनँ।
ब्याग थाहा रहन्छ। अनि घरमा गएपछि ब्याग दिँदा अचम्म लाग्यो तपाईँलाई?
मलाई त अचम्म लाग्यो, त्यो डकुमेन्ट हेरेँ, सबै हेरेँ, ओहो बर्बाद रहेछ बिचरा। यो उहाँले अर्को नयाँ पासपोर्ट बनाए पनि उहाँ जान पाउनुहुन्न, किनभने त्यसमा चप लागेको छ, त्यो सम्भावना नै छैन। त्यो भएर मलाई दुःख लाग्यो। त्यो भएर कसरी कन्ट्याक्ट गर्ने त भनेर मलाई त्यति फेसबुक चलाउनु पनि आउँदैन। यो चाहिँ मैले त्यो नम्बर चाहिँ मैले बर्बाद बनाउनु भएन। मलाई दुई चार पैसाले हुने पनि के छ त्यहाँ, के छ र त्यहाँ हुने हो। केही पनि होइन, त्यो कपडा हो, कपडाको प्रयोग गरेर के काम, किनभने उहाँ जस्तो उहाँलाई चाहिएको छ त्यो चिजहरू त्यो हामीलाई चाहिँदैन।
एकदमै
त्यो कारणले कसरी हुन्छ कन्ट्याक्ट गर्न खोजेको थिएँ। यसमा नभएको भए पनि उहाँ हाम्रो एकजना पुटुवा हुनुहुन्थ्यो, उहाँ मार्फत उहाँको एउटा कोलचौकी उहाँ जुम्ला गएको छन्, विवाह भएको छ, उहाँबाट नम्बर कन्ट्याक्ट गरेर म उताबाट सम्पर्क गरौँला भनेर सोच्नु लागेको।
हो, हो, त्यसरी पनि गर्नुभएको थियो होइन? ल, कति राम्रो सोच तपाईँको। तपाईँको सोचलाई हामी तपाईँले गर्नुभएको इमान्दारलाई एकदम सम्मान गऱ्यौँ र यो लगभग नेपालको अधिकांश जनताले चाहिँ देख्नेछ, किनभने कोलपुर जस्तो ठाउँमा रहेर पनि यस्तो यात्राको सहयोग गर्ने, सहायता गर्ने व्यक्तिलाई तपाईँले चाहिँ सामान रिटर्न गर्नुभएको छ। छोडेको सामानलाई यसरी बोकेर खोज्दै तपाईँ आउनु भएको छ। यो इमान्दारप्रति हामी तपाईँलाई सम्मान गर्छौँ, एकदमै सोलेट, एकदमै thank you भन्न चाहन्छौँ है। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो विष्णु खत्री।
विष्णु खत्री। अनि हजुरले के भन्न चाहनुहुन्छ अहिले? यता पनि हुनुहुन्छ,
मलाई सबैभन्दा आफ्नो सामान भेटेँ, खुसी लाग्यो सबैभन्दा होइन।
खुसी लाग्यो। विष्णु खत्री सरलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु उहाँलाई, धेरै इमान्दार गर्नुभयो छ अनि ल्याउनु भयो।
धन्यवाद होइन।
सबैभन्दा म ग्लोबल टिमलाई चाहिँ मलाई सबैभन्दा राम्रो गरिदिनु ग्लोबल टिमले चाहिँ मेरो धेरै सहायता गर्यो, किन मलाई प्रशासनले पनि साथ दिएको थिएन, अब उहाँसँग कन्ट्याक्ट पनि थिएन, अनि अब सिसिटिभी क्यामेरा हेरौँ भन्दाखेरि थाहा थिएन मलाई, अटोको कलर सुद्धा थाहा थिएन कि अब किन नयाँ नयाँ आएको, अब यतातिर अब अटो रिक्सा अब त्यो थाहा नहुने, त्यो कारणले गर्दाखेरि जस ग्लोबल टिमले
ठिक छ, अनलाइनको माध्यमबाट हामीले पनि तपाईँको सेवा गऱ्यौँ, केही छैन होइन। प्रशासनले त अब जेएनजीको कारणले गर्दा सबै बन्द रहेछ। अनि अब हामी कति ठाउँमा के गर्छौँ भने आफू छ दर्शकबिनहरू, जुन ब्याग हराएको भन्ने हिजो उहाँले बोलिराख्नु भएको थियो, त्यो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। उहाँले आफ्नो ब्याग चाहिँ पाउनु भएको छ। हाम्रो कोलपुरको एकजना दाई रिक्सामा यात्रा गर्दै गर्दाखेरिमा हेर्नुहोस्, उहाँ दाईले आफै खोज्दै आउनुभयो र के के सामान छ भनेर पनि उहाँले चेक गर्दै हुनुहुन्छ।
यहाँ यो तपाईँको पासपोर्ट हो, मोबाइल, त्यो मोबाइल खोलेर नम्बर भेटाउन सकिन्छ भनेर भन्यो, त्यो लक रहेछ,
तर जे होस् यो कन्ट्याक्ट
यो ल यो खुल्दैन, यो मोबाइल महा ऊ छ, यो खोल्न सकिँदैन।
यो खुलेन मोबाइल।
यो
त्यस पछाडि यो पासपोर्टको नम्बर आउँदाखेरि तपाईँलाई सम्पर्क भएन, दुईवटा नम्बर थियो
सम्पर्क भएन, उहाँ कन्ट्याक्टै थिएन के, कन्ट्याक्ट थिएन।
पासपोर्ट नम्बर मैले भएको कारणले गर्दाखेरि
भएन।
सबै हेरिहाल्नुहोस्, पछि यताउता भन्नु होला, मजाले हेरेर राम्रोसँग चेक गरेर सबै स्पष्ट पारिदिनुहोस् उहाँलाई।
त्यो पासपोर्ट यहाँ छ, हेर्नुहोस्, यहाँ 2000 रुपियाँ छ नि, यहाँ पैसा पनि छ यहाँ,
पासपोर्ट यो टिकट 2000
ए 2000 पनि राख्नुहोस् है।
यहाँ पैसा पनि त्यसै
मैले भनेको थिएँ नि 2000 छ, धेरै राम्रो
खै टिकट कस्तो हुन्छ देखाउनुहोस् त।
ए
ए
टिकट
टिकट छ, सबभन्दा इमर्जेन्सी
यस्तो है,
यो आउने
टिकट छ।
ए यो आउने यो जाने टिकट।
यो जाने अनि यो कम्पनीले दिएको डकुमेन्टहरू
वा ल
त्यो डकुमेन्ट त्यो टिकट हेर्दा हेर्दा मलाई दुःख लाग्यो।
हजुर।
त्यो
टिकट दुःख सबैभन्दा
ल अब यस्तो
बिना पासपोर्ट तपाईँ चप लगाएर पनि जान पाउनुहुन्न।
यिनी सामान अरू केही पनि थिएन, यो सबभन्दा मेन मेरो लागि हो, किनभने त्यो बसेर यही बस्थेँ, आज आउनु जाने गर्थेँ, त्यो यसै कारणले गर्दा म घर जानु पनि सक्दिनँ त्योबाट।
तपाईँ फर्काउनु भयो फेरि?
कहाँ घर गएको छैन त, फ्यामिली हो साथमा बोलाएर।